Hello, good morning. This is Mason. Again, I'm back. Today is day 4. So आज चाहिँ हामी यहाँ कागबेनीमा छौँ। अब कागबेनीबाट टक्क हामी त्यहाँ मन्दिर दर्शन गरेर हामी लोमन्थनतिर, अप्पर मुस्ताङतिर जाने योजना गरिरहेछौँ। अब म चाहिँ उहाँ नुहाउन मिल्दैन, सो यहीँ नुहाउने प्लान गर्दैछु। तर बिहान स्टोरी पोस्ट गर्दा थियो -1 डिग्री। अहिले कति छ अरे अमिस?
-3।
-3, -3 छ। सो let's see. केटाहरू सबै लुगा सुगा गाँदा यहाँ सनम उठ भन्दाखेरि यहाँ गर्दै बसिरहेको छ, घाँटी दुख्यो भन्दै। तिनजना यहाँ छ। मामा खै कता हात राखेर सुतिराख्नु थाहा छैन। मेरो सामान त्यहाँ छ अनि सामानहरू यस्तो छ है, ज्याकेटहरू यहाँ राखेको छौँ। अब भिडियोहरू छोटो छोटो गर्दाखेरि आउँदैछ।
मामाको लुगा तातो भएर।
बास छोटो छोटो भिडियोहरू हाल्ने ट्राई गर्दैछु। हेर्नु, हामी चाहिँ लाइभली इन्जोय गरिरहेको छौँ भने you guys can feel only by our video. Hello, अनि म चाहिँ तातो पानीको प्रतीक्षामा एक घन्टा जति रिसर्च गरेँ, तर पानी आएन।
मामा, जुत्ता कहाँ हालेको थियो हामीले? तातो पानी आइरहेछ भाइ।
त्यही भएर चिसो पानीले नुहाएँ।
भाइ छैन भाइ, तातो पानी छ?
म माथि नुहाउन मिल्दैन।
छैन।
केटाहरू चाहिँ चिसो पानीले नै नुहाउँछ उहाँ गएर, मलाई थाहा छ। केटा रेडी हुँदैछ।
मामा हौ,
अनि त्यस पछाडि म चाहिँ उहाँ नुहाउन मिल्दैन भनौँ न। अब खस्नुभएको 7-8 महिना भयो, जान्छु जान चाहिँ, तर त्यहाँ चाहिँ नुहाउँदिनँ।
यसमा हो, यसमा होइन नि, यसमा।
अनि त्यही हो, त्यस नुहाइसकेँ, I'm ready. अब यहाँदेखि हामी निस्किन्छौँ। अहिले समय कति बज्यो?
त्यो अघि हाम्रो उयो थियो नि हौ, कालो।
अहिले 8:41 भयो। हामी मान्छे चाहिँ 9जना हो। यो कोठामा हामी 4जना हो, तर 4जनाको हेर्नु लुगाहरू है।
तैँले पनि लगिस्? ओइ सनमे, लगिस् तैँले पनि?
अझै उता दुई तिनवटा ब्याग त खोल्न बाँकी नै छ यसमा।
लगिस् यो?
अहिले चाहिँ हामी मुक्तिनाथको गेट आइसकेको छौँ। गेट यस्तो छ है। बाइक हामीले यहाँ पार्क गरेका छौँ। अनि त्यस पछाडि अब हामी चाहिँ यहाँदेखि माथि चढ्यौँ।
हेलमेट चाहिँ यतै राखेर जानुभएको हुन्थेन त अनि।
होइन, हुन्न। अब हामी यहाँ माथि चढ्दैछौँ सिँढी। ल, अब टक्क सिँढी चढिँदैछ। Let's walking, let's walk. अहिले चाहिँ फ्या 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 भएँ म, हिँड्नै गाह्रो भयो। ल, अहिले चाहिँ हामी मन्दिर ठ्याक्कै आइपुग्यौँ, तर केटाहरू कहाँ हरायो थाहा छैन। यहाँ दोस्त र म चाहिँ यहाँ छौँ। मन्दिरको दर्शन गर्ने हो त। ओके, 3, 2, 1। अब मैले चाहिँ यहाँ हेर्न मिल्छ, फोटो खिच्न मिल्छ अरे, दर्शन गर्न मिल्दैन। अनि यहाँ म नुहाउन मिल्दैन, तर ठिकै छ, आउन पाएँ, देख्न पाएँ, एकदम धेरै खुसी छु। अनि मलाई यहाँनिर आइराख्दाखेरि मलाई साथ सपोर्ट गर्नुहुने, मलाई सहयोग गर्नुहुने सबैजनालाई मुक्तिनाथ भगवान्ले चाहिँ रक्षा गरून्। म यहाँ आइरहँदाखेरि मलाई साथ सपोर्ट गर्नुहुने, मलाई सहयोग गर्नुहुने सबैजना होल, सबैजनाको होल फ्यामिलीको रक्षा गरून् भगवान्ले। हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट, मम्मी बाबा, फ्यामिली, my friends, सबैजनालाई धेरै मिस गरेको छु। अनि सबैजनाको दिन शुभ रहोस्, सबैजनाको फ्यामिली सुख समृद्धि रहनुहोस्। यहाँ आएर म विस मागिरहेको छु। Thank you, thank you so much for all, thank you.
गरौँ न दाइ, गरौँ न, अब त सक्यो फेरि गएर आइसक्यो।
How you feel?
दाइ, यो दिमागको खुन सबै जम्दो रहेछ होइन? यहाँ त ठिकै हो, यहाँ तलसम्म, त्यहाँ त बाबु तर I made it.
अहिले चाहिँ केटाहरू नुहाएर आइसकेको छ। अनि यहाँको सिनहरू चाहिँ यस्तो छ, पर्फेक्ट सिन here.
अनि त्यस पछाडि यहाँ अर्को कोही कोही रेडी भएर बसिरहेछ। नष्ट गइहाल नि त, गइहाल। अनि यता यहाँ कमान कमाल दिइरहेको छ कामदै, कमान कमाल दिइरहेको छ कामदै। अनि त्यस पछाडि अहिले हामी चाहिँ यहाँनिर छ। मलाई त मिलेन पनि ठिकै छ, तर ठिकै छ, यहाँ आइपुग्नु नै ठुलो कुरा हो। केटाहरू यहाँ सब नुहाएर यस्तो हेर्छ, लुगा फेरिरहेको छ। सिन हेर्नु यहाँ, ओ my God scene. Wild चिसो यहाँ चाहिँ है। केटाहरूले यहाँ सबै गरिरहेको छ, फोटोसोटो खिच्ने चलिरहेको छ केटाहरू यहाँ। भाइ कस्तो फिल भयो?
खुट्टा चलेको छैन। कुन पाप ओभर गरेको रहेछ तँलाई।
ए, केटाहरू लुगा चेन्ज गरिरहेको छ।
गइसक्यो क्या केटाहरू, हेलमेट छैन नि त यहाँ।
कहाँ कहाँ आयो त तिनीहरूले?
लिएर गएछ नि, आफूले गएको थियो।
ल अब हामी यहाँदेखि निस्क्यौँ, बाई बाई। अहिले चाहिँ हामी यहाँदेखि निस्केको मन्दिरबाट। मन्दिर यस्तो छ पछाडि, सिन यस्तो दामी छ यहाँनिर, वाइल्ड दामी छ यहाँनिर। यो चाहिँ मुक्तिनाथ चढ्ने बाटो भइहाल्यो। अनि यो माथि भइहाल्यो बिच हो। अनि यहाँ चाहिँ यहाँ एउटा कुरो देखेँ क्या मैले, एच लेखेको हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ। If you have money can come easily के हेलिप्याड रहेछ यहाँ चाहिँ। म चाहिँ अहिले एक्लै झर्दैछु, केटाहरू दुई तिनजना अगाडि गयो, दुई तिनजना पछाडि नै छ अरे। कहाँ होला हराएको केटाहरू थाहै छैन। अब बाइक भएको ठाउँ गएर बस्छु, त्यहीँ आउँछ होला नि त। त्यो चाहिँ बाटो यस्तो चिसो वाइल्ड छ, तर घाम पनि लागिरहेको छ, घाम लाग्यो भने चिसो चाहिँ खतरा क्या। अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ, हामी चाहिँ आइसक्यौँ, केटाहरू आइपुगेको छैन, एक दुईजना पर्खिरहेको छौँ। बाइक बसेर यहाँ इन्ट्री गेट यहाँ छ, यहाँबाट स्नो भइरहेको छैन, ल स्नो here. Scene चाहिँ खतरा हो जाडै भए पनि। अनि यहाँ केही किन्न खोजेको, यहाँ के अरे कम्ती महँगो रहेछ यार, यस्तो सानो एउटा किरिङलाई 250-300 रुपियाँ अरे, के किन्नु र। अघि चाहिँ हामी जाँदाखेरि 12 बजे मन्दिर बन्द हुन्छ भनेर, 12 बजे बन्द हुन्छ भनेर हामीले रेकर्ड सेकर्ड केही नगरिकन आयौँ। अहिले जाँदाखेरिको यो बाटो हेर्नु, यो चाहिँ मुक्तिनाथ जाने बाटो हो। अहिले हामी आउँदाखेरि रेकर्ड गरिरहेको छु म। ब्याक पनि 5 किलोमिटर। सिन हेरिहाल्नु, सिन वाउ बब्बाल छ। तिनजना केटाहरू अगाडि छ, अरू अगाडि उता गएको छ। भ्यू हेर्नु न यता हो, यता हेर्नु त ल। सेट। अब अहिले यस्तो दामी दामी पिच छ यार यहाँनिर, आमामा, तर माथि उपर चिसो। केही कुराहरू किन्नु खोजेको, यसो घरको मान्छेहरूलाई पनि यसो यहाँको चिनो हुन्छ भनेर, केहीको चिनो आमामा, उहाँ 50 रुपियाँमा पाउने यहाँ 350 रुपियाँ अरे। कहाँ किन्नु, त्यत्रो पैसा हुनु परेन। अनि किनिएन केही पनि। सबलाई माया र सम्झना यो भिडियोबाटै। ल यस्तो पछाडि सिन हेर्नु, पछाडि हो से बब्बाल छ बब्बाल। यो चाहिँ नकाटिकन म्युजिक नलाइकन लगाइदिनु पर्ला सिधै यत्तिकै, हेर्नेलाई पनि मजा आओस् न होइन। ओ ल हेर्नु त, यता भन्दा नि अझ जाँदा चाहिँ त्यहाँनिर यो माथि डाँडामा हिउँ परेको देखिन्छ क्या, त्यो चाहिँ बवाल देखिन्छ क्या। अब ठिक छ, तर यो पनि अगाडि अमिस अनि विशाल, अनि त्यस पछाडि हाम्रो प्रतीक, अनि त्यस पछाडि हाम्रो मन्दिप छ अगाडि। यहाँ चाहिँ सौरभ, प्रशान्त अनि हाम्रो मामा अनि सनम हामी यहाँ छौँ। रमाइलो भइरहेछ। अब यतिखेर अहिले कति बज्यो? अब ला घडी त मैले लगाइ पो सकेँ त यार, बाइकको घडी त मैले पो लगाएको छु यार। ल सिन हेर्नु माथि डाँडा काँडा, नाइस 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 बाबा। भाइले अलिअलि देखाउँदैछ, लड्छ होला मेरो भाइ। मेरो भाइले हात छोडेर कुदाउँदैछ है अहिले चाहिँ। ऊ ऊ ऊ पिसा पनि सक्यो। म नि उभिएर चाहिँ एकचोटि खिचिदिनु पऱ्यो। वाह, उभिएर पनि मजा आउँछ नि यहाँ त। खुसी छु तिम्रो साथ पाएर। त्यहाँदेखि त के गाउनु नगाउनु पऱ्यो। बबाल बबाल बबाल। ल हेर्नु माथि माथि यहाँ अन्त यहाँ देखेको छैन नि सेतो सेतो त सब हिउँको क्या। वाह, टर्निङ एन्ड टर्निङ। चिसो चाहिँ त्यही हो, माथि यसले देखाएअनुसार चाहिँ अलिकति डाटा भएकोलाई त सिँढीमा देखाएअनुसार चाहिँ 4 डिग्री देखाएको थियो, 4 डिग्री सेल्सियस थियो। अनि बिहान र बेलुका चाहिँ माइनसमा हुन्छ। हामी अलिक ढिलो ढिलै आयौँ नि त। अब हामी फेरि कागबेनीमा गएर त्यहाँ हाम्रो बसेको होटलमा खानासाना खान्छौँ। खाना खाएर हामी निक्लिन्छौँ त्यहाँदेखि अप्पर मुस्ताङको लागि निस्किन्छौँ। अप्पर मुस्ताङ भ्याइएन भने हामी लोमान्थानतिर गएर बस्नुपर्छ। लोमान्थानबाट अनि अप्पर मुस्ताङ गएर अनि फेरि लोमान्थानमा स्टप भएर अनि पोखरा जान्छौँ सिधै। हाम्रो चाहिँ प्लान त्यो छ। Let's see what will happens. अनि यो चाहिँ मोमेन्टलाई नै मोमेन्टै फिल गरिरहेको छु एकदम धेरै। आँखैले लाइभ देख्दा भने कस्तो दामी छ, क्यामेरामा हेर्नु कस्तो देखिरहेको छ, अनि लाइभ कस्तो हुन्छ भने त। यता कुद्ने ट्र्याक्टर फेरि यस्तै हुन्छ नि, फेरि अगाडि र पछाडिको टायर उत्रै हुन्छ हेर्नु न। होइन, हाम्रो त इलामतिर पनि कुद्ने ट्र्याक्टर त यस्तो हुन्छ, तर अगाडिको चक्का यत्रो ठुलो चाहिँ हुन्छ जस्तो लागेन क्या मलाई, तर ठुलो छ। हावा चाहिँ आम्मो, के हो हावा, बाफ्रे। बिहान र बेलुका मात्रै हावा चल्दैन रहेछ क्या यहाँ, दिउँसो त वाइल्ड हावा चल्दो रहेछ नि त, वाइल्ड वाइल्ड। के कागबेनी लेखेको छ पर यार, भित्तामा गएर लेख्दै गर्छ यार कागबेनी। ऊ यहाँ माथि हो नि त। ल फेरि पनि मेरो त्यो वाइड एङ्गल एक्सन मोड भएर होला त्यस्तो जुमिङ देखिँदैन क्या त्यो, तर वाइल्ड बाबा छ वाइल्ड। ल यो चाहिँ कागबेनी छिर्ने ठाउँ हो, म तपाईँलाई देखाइदिइहाल्छु। कागबेनी, ए मुक्तिनाथ जाने यता, लोमान्थान सिधै। सो हामी चाहिँ अहिले होटलतिर जाँदैछौँ। सिन मात्रै हेर्ने, टक्क बाटोको सिन मात्रै, किनकि हिजो पनि छैन, हिजो आउँदा पनि गरिएन यो बाटो, हिजो राति गएको यो बाटो होइन। अब सिन सक्ता मात्रै हो नि त, त्यही भएर अहिले यसो गर्दै अब भरे अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ उयो बाटो जाने होला सायद नै, त्यस्तै लाग्दैछ। किनकि हाम्रो होटल जानु त्यता टर्निङ घुम्नुपर्छ नि त, यता घुम्नुपर्छ। अप्पर मुस्ताङ जाँदा चाहिँ यताबाट जानुपर्छ जस्तो लाग्यो होइन। ऊ माथिको बाटो अर्को छ नि, माथि अलिकति खान्द्राङ अनि त्यहाँ पिचै छ त्यो माथिको बाटो, यो बाटो माथि कागबेनी लेखेको छ दामी यार, कसले दुःख गरेछ जसले लेख्यो, बब्बाल। यो चाहिँ सुक्खु डाँडै डाँडा चाहिँ त्यही हिउँले गर्दाखेरि होला क्या, मलाई त्यस्तो लाग्छ। हिउँले गर्दाखेरि केही पनि हरियो नभए होला क्या। अब यताको हरियो पनि यस्तो पहेँलो खालको हरियो छ हेर न, उठेर कुदाउँदा मात्रै कम्फर्ट हुन्छ हौ, म्याक्करी बसेर त ओभर गिदी हुने क्या। सरर उठेर चाहिँ फेरि मजा आउने, बाइक मात्रै उफ्रिन्छ नि त उठेर कुदाउँदा। यताको कुकुर चाहिँ डेन्जर हेर्नु त ल, ऊ यहाँ सुतिरहेको छ एउटा खतरा भोटे कुकुर मात्रै हो यता त यार। आमामा।
एउटा अघि नै मैले त्यो रेकर्ड गरिनँ, त्यो एउटा फुच्ची सानो फुच्चीले कस्तो दामी कुकुरले माया गरेर राखिरहेको थियो। अब हामी सिधै होटल पुग्न लाग्ने। यहाँ ए होटल होटल छ यहाँ, होटल होटल जस्तो भन त्यस्तै होटल पाउँछ यहाँ। हामीले हिजो बुक गरेको चाहिँ 1000 रुपियाँमा हो एउटा हल। 5देखि 7 जना मान्छे चाहिँ मस्त अटिन्छ। हामी बसेको होटल चाहिँ यो हो क्या, यो ग्रान्ड कागबेनी यो। यहाँ त सिन ल, यो सुक्खा डाँडा। हामी बसेको होटलको मालिक कि मालिक नि, मालिक नि अम्मा नि त कति पैसा दिनु, 9 जना बसेको कति दिनु?
हेलो क्युटी,
कहाँ
कति राम्रो बच्चा हेर्नु न, यहाँको त चिसोले गर्दा पनि होला।
के मैले के गर्नु
कसको बर्थडे हो आज? ह्याप्पी बर्थडे है। अहिले चाहिँ हामी बसेको होटलमा सबैजना बसेर खानासाना पनि यहाँ खाँदैछौँ, लगभग खाइसक्यौँ भन्दा पनि हुन्छ। अनि त्यस पछाडि बिहान खानासाना खाएर हामी प्याकिङ स्याकिङ गरेर निस्किन्छौँ हामी माथि लमन्थान अप्पर मुस्ताङको लागि। अब त्यहाँ भ्याइयो पुग्छौँ, भ्याइएन भने त्यहीँ बस्छौँ। अनि भोलि त्यहाँ गएर फेरि त्यहाँ आएर अनि त्यहाँदेखि डाइरेक्ट पोखरा,
त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ होइन, अनि त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ।
त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जाँदा
त्यहाँबाट लास्टमा त्यहाँ अनि त्यहीँ पुग्छौँ।
दाइ
अनि त्यहीँ फेरि
तर अघि मैले घोडाले भारी बोकेको चाहिँ देखेँ दाइ।
टोपी फुकालेर हौ दाइ।
घोडाले
अँ
सन्त दाइ टोपीले अलिक कस्तो देख्यो त नि?
हजुर कसरी
टोपीले कस्तो देख्यो नि तपाईँलाई?
What ever जस्तो देखिए पनि
तर होइन तर
दाइ एउटा कुरा बिल्ला हानिदिउँ तपाईँलाई, म बन्द नगर्नु न। त्यो तपाईँको माथिको छ नि त्यो गुच्ची लेखेको, त्यो चाहिँ मेरो अन्डरवेयरको पेटमा छ ल।
दामी हो
सुनिएन होला, मेरो यहाँ गुच्ची लेखेको उनीहरूको अन्डरवेयरमा छ अरे, के गर्नु त।
त्यहाँ आइकन।
त्यही भएर दाइ मैले
अहिले चाहिँ हामी यो होटलमा खानासाना खाएर केटाहरू नि यहाँ छ, निक्लिँदैछ। आधी केटाहरू त गइसक्यो, अब म यहाँ छु, म पनि रेडी भइसकेँ। अब यी बाइक साइक लोड भइसक्यो। अब हामी निस्किन्छौँ यहाँदेखि अप्पर मुस्ताङको लागि। See you there. अहिले चाहिँ हामी यहाँ यो कागबेनी उहाँ हो, कागबेनीबाट निक्लिँदा यो खोलाको बाटो निस्किनुपर्छ कि यो बाटो छोड त अमिस, यो बाटो यहाँनिर सब जुत्ता उयो भएर।
के
अनि यहाँ भाइको तिम्रो पनि भएको छैन हो त्यो? कहाँ थियो तिमीसँग?
दाइ तारिफ, दाइ तारिफ गर्नु न अरूको मुजी।
भाइको चाहिँ भिजा छैन,
अनि यहाँनिर ज्याकेट छ।
क्लियर
ऊ पनि हो।
म
अनि सँगसँगै हाम्रो हाइपरको पनि भिजेन। अनि यी जुत्ताको हुलिया जस्तो छ, यी सक्स यहाँ छ भिजेर लुथ्रुकै भइगयो, ए खाली खुट्टै यस्तो छ। अब यहाँदेखि हामी निस्केको लेट भइसक्यो, लेट भइसक्यो। ए सिन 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 ओ यहाँ चाहिँ मायाको हिउँ परिरहेको छ यहाँ पनि। वा सिउ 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 है ल ल ल। अहिले चाहिँ हामी यहाँ अमिसलाई पर्खिरहेको छौँ। अमिस पर आउँदैछ, केटाहरू सबै यहाँ आइसक्यो है, फोटोसोटो खिच्दैछ। सिन चाहिँ यस्तो छ यहाँको सिन, यहाँको सिन हावा यस्तो डेन्जर रहेछ। हावा कस्तो आएको छ भनेर यो पर्दा योहरूलाई झन्डाहरूलाई। अनि त्यसपछि यस्तो छ हाइपर क्लियर हाइपर त अमिस अमिस होइन हौ, होइन त अमिस त अनि त्यसै गरी यस्तो छ। ल जो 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 उयो मुनि झरेको छ, अब माथि राखिदिएको म मुनि झरो। यो चाहिँ हाम्रो डे 4 को यात्रा। हामी आरामले नै गइरहेको छौँ। पेलिएर जाँदा 2 दिनमा जाने आइटिनेरी थियो भने हामी घुम्दै घुम्दै नै जाने प्लान गऱ्यौँ र बाइक बिग्रिनुको पनि पहिलो रिजन थियो। ओ हाइपरको त्यो बाइक सेन्सर बिग्रिनाले हाम्रो 2 दिन नाइट राइड भयो। त्यहाँदेखिको अहिले चाहिँ मिलिरहेकै छ। र आज हामी अप्पर चाहिँ नपुग्ने प्लान गरिरहेको छौँ, किनभने अब अहिले कति बज्यो यहीँ? ला आमा लाउने के हो यो, के के थिचिएको छ हौ यहाँ? पखौँ है। अहिले 4:26 भएछ होइन।
अब 4:26 यहीँ भइसक्यो। Welcome to cab monastery के हो त्यो पढ्नै पाइनँ मजाले। अनि के भन्दै थियो बिर्सि त हालेँ। अब भित्र कुरो हुँदै थियो हाम्रो, आज अप्पर मुस्ताङ नजाने किनभने घाममा मजा आउँछ त्यहाँ अरे होइन। अब अहिले त 4:30 भइसक्यो अनि आज लोमन्थानमा गएर बस्छौँ अनि लोमन्थानमा डे 5मा उहाँ पुग्छौँ र हामी डे 5मा सिधै आउँछौँ पोखरा, सिधै पोखरा हानिन्छौँ बिहानै। अनि पोखरा आए पछाडि हामी पोखराबाट पोखरामा आएर रेस्ट गरेर अनि त्यस पछाडि हामी कहाँ जाने भन्ने कुरा डिसाइड गर्छौँ। हामी चितवन राष्ट्रिय निकुञ्जमा पनि बस्ने प्लानहरू गरिरहेछौँ। अब घुम्दै फिर्दै गएपछि सबै ठाउँ घुमौँ न भन्ने उयोले। हामी यहाँ के को इन्ट्री हुँदो रहेछ जस्तो छ, चेक पोइन्ट हुँदो रहेछ के को। नेपाल प्रहरी चेकिङ पोस्ट। यता कता लेखाइहरू न, यहाँ लेखाइ, यहाँ लेखाइहरू नेपाल प्रहरी चेकिङ पोस्टको लेखाइ। अर्को टोलीहरू पनि हुँदो रहेछ है।
उजुरी पेटिकामा नि रोकेर यो काम गर्न पाइँदैन
अब अहिले यहाँ पुलिस स्टेसन रहेछ, यो मुस्ताङको पुलिस स्टेसन यस्तो रहेछ, चेक पोइन्ट यस्तो छ।
ल मे 11 प 95 19।
भेडा ग्याङ
मामा मामा त्यो गाडी नम्बर खिचेर
हेर अब किन भेडालाई भेडा भनेको नि, लाइन हिँड्छ एउटा, जहाँ गयो त्यहीँ हिँड्छ। हेर यहाँ मेरो बाइकलाई पनि लुक्स त बल दिएछ हेर न, झन्डा टक्क गाडिदिएछ यसरी। अघि कागबेनीमा आएर बाँधेको यसरी बाँधेको छ म्याक्रीलाई जोइन पारामा। केटाहरूले यहाँ आफ्नो बाइक नम्बर अनि बाइकमा कतिजना छ अनि त्यस पछाडि नाम के हो इन्ट्री हान्दैछ। अस्ति हामीले उहाँ बेनी आउने बेला पनि हानेका थियौँ सँगसँगै।
देख्नुभयो नि दाइ, सन्तोष दाइ, जेकीलाई ल्याएको भए अहिले जान पाइँदैन थियो।
हजुर किन के भन्दैछ,
यिनीहरूको त्यही भयो, सरले भन्नुभयो
प्रदेश 1
के भन्नुभयो?
बाहिरको रहेछ हुँदैन भन्नु।
8
मिल्दैन अरे जान, यहाँदेखि उता जान इन्डियन मिल्दैन।
02
मतलब पासपोर्ट चाहियो कि त केही न केही हुन्छ नि डकुमेन्ट, त्यो
54
ए
चाहियो क्या मलाई। त्यही भएर त घर झापै हो सबैको भन्नु खोजेको त, अनि झापैको तर मेरो घर इलामको।
प 18।
कुरो एउटै त हो, नेपालको हो।
ए
हामी हो नि त 9 जना, ए 9 जना।
9 जना 8वटा बाइक।
हजुर उनीहरू उतै छन्, उनीहरूको टोली चिन्दैनौँ हामी,
आउन हौ दुईजना चाहिँ छिटो आउन तिमीहरू फेरि।
उनीहरूको अर्कै टोली, अर्को टोली त हाम्रो टोली अर्को, हामी 9 जना चाहिँ निक्लिँदा भयो सर।
किनकि अब झापादेखि धेरै टाढाबाट आउनु भएको छ होइन।
हजुर हजुर।
झापाबाट आएको नि हामी त।
त नि किनकि अब चाहिँ झापा अलिकति हाइट भनेको यहाँ चाहिँ 4700
हजुर तपाईँहरू कुन ठाउँ झापा?
सर भन्नु न कन्टिन्यू सर।
हामी पनि दमकबाट।
4700 हाइट छ माथि, 4700 4800 हाइट छ, टाउको दुख्न सक्छ, वाकवाकी लाग्न सक्छ होइन।
हजुर हजुर।
त्यो टाउको दुख्यो भने झन् माथि माथि उक्लिने होइन, तल झर्ने है।
ए हाइट कम गर्ने, एल्टिट्युड कम गर्ने,
माथि गयो भने फेरि झन् के हुन्छ,
रिक्स हुन्छ धेरै।
झन् एकदम चाहिँ
लेक लाग्छ कि
लेक लाग्छ, एकदमै झर्ने सम्भावना हुन्छ धेरै।
सर अब यहाँदेखि कति किलोमिटर?
यहाँबाट अझै 92 97 किलोमिटर छ अझै। आइडी कार्ड सबैले बोक्नु भएको छ?
अप्पर मुस्ताङ? सबै छ।
आइडी छ, लाइसेन्स चाहिँ छ,
लाइसेन्स छ सर, पछाडि बस्नेसँग पनि छ लाइसेन्स
सबैसँग पछाडि बस्ने
पछाडि बस्ने पनि छ।
भएकै।
नागरिकता चाहिँ छैन सर, लाइसेन्स चाहिँ छ सर।
लाइसेन्स छ, किनभने विदेशीलाई $500 लाग्छ, त्यही भएर उहाँहरू
हजुर
ए
अड्किनु भएको छ। एकजना उहाँ इन्डियन आउनु भएको रहेछ,
ए हामी त सबै नेपाली नै हो।
मतलब विदेशी भने इन्डियन पनि पऱ्यो नि
पर त हामी इन्डियन होइन नि त।
पऱ्यो।
होइन, विदेशी मतलब अब।
$4 तिराउँछ होइन, किनकि माथि अनिवार्य चाहिन्छ।
हजुर हजुर।
त्यो मोबाइलमा स्क्रिनसट गरेर हुन्छ कि मगाएर हुन्छ, कसरी हुन्छ, तपाईँहरू त्यहाँ चाहिँ देखाउनु पर्छ।
नागरिकता?
सबै के छ त, म नेपाली हो भने चाहिँ परिचय चाहिँ खुल्नु पऱ्यो है।
ए नागरिकता त छ फोनमा। ए खुल्छ
ए खुल्छ खुल्छ, नेपाली लाइसेन्स भएपछि खुलिगयो नि सर।
खुल्यो त नि, नेपाली चाहिँ हुनु जे भए पनि
छ खुल्छ नि त।
नेपाली हो भने खुल्ने चाहिँ आइडी हुनु पऱ्यो।
खुल्नु पऱ्यो बोर्डरमा है।
हुन्छ हुन्छ, स्योर स्योर, हस्।
छ नि, बाहिर मान्छे त कोही छैन नि,
छ।
छैन छैन छैन
छैन छैन कोही छैन।
किनभने उताबाट आइदिन्छ कि मान्छेहरू, किनकि
ए हाम्रो छैन, हाम्रो त्यही ठाउँ।
छैन छैन होइन, हाम्रो एउटा साथी चाहिँ थियो, आउन आँटेको थियो कि नआएर राम्रै गएछ, यहीँ सल्लाह पनि गऱ्यौँ।
दार्जिलिङतिरको, सिक्किमतिरको हाम्रो होइन, अल इन्डिया उहाँहरू।
को आउनु रहेछ
जेकी।
ए अँ, ज्याकेट त इन्डियाको पो त साँच्चै।
लिएर आउनु भएको रहेछ उहाँहरूले।
Okay, thank you sir. यहाँ चेक पोइन्ट रहेछ, तर यहाँ चाहिँ नेपालीलाई मात्रै पो यति रहेछ यार, विदेशी त $500 कति 15,000? 15,000 हो।
कसरी हुन्छ $500 15,000?
50 भनेको चाहिँ 15,000 है क्या हो?
$350को।
हँ? $500?
दाइ 100को 1000।
$500 कहाँ तिर्न सकिन्छ त मायाकुरी?
त्यही त है। होइन, साथीलाई पनि कहाँ छोड्छ त यत्रो टाढा आएर।
अब ब्याक जानु पर्यो।
साथीजीको
साथी छ यहाँ।
होइन, जे भने पनि अब तपाईँको ना रियल बोकेरै आए पनि तपाईँको अब नेपालीले मात्रै भनेपछि त अब इन्डियन सिटिजन बोक्ने बित्तिकै सकेको नि। हाम्रो नि एकजना ग्यारेजको थियो क्या एउटा भाइ, ल्याउन आँटेको थियौँ, अनि उसले दाइ पैसा पुगेन यताउता भन्यो, अनि ल ठिक छ भाइ तिमी नजाऊ भनेर उसलाई ल्याएनौँ र धन्न हामी अगाडि बढ्न पायौँ, नत्र ऊ भएको भए हाम्रो पनि मेम्बै हुन्थ्यो।
उसलाई छोड्नु मिलेन।
उसलाई झापामै छोडिदिउँ। मा कहाँ अड्क्यो, निकाल निकाल निकाल। हामी त बाइकर्स कम्युनिटीबाट आएको हो नि त, पूर्वको इस्टर्न राइडर्स नेपाल हाम्रो बाइकर्स कम्युनिटी नै छ, त्यही टिम नै आएको हो क्या, हाम्रो एडमिन ग्रुपहरू यिनीहरू। हामी आरामले जान्छ, हामी आज 4 दिनको राइड हो यो, आइटिनेरीमा 2 दिन थियो। अनि त्यसले गर्दाखेरि ल तपाईँहरूको त त्यस्तै भएछ, अब नेक्स्ट टाइम गर्नु न। यहाँसम्म आउनु भनेको पनि धेरै ठुलो कुरा हो। ल ल, thank you thank you. पानी के अरे भाइले? जो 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 जो
अब हाम्रो कता सिधै हो?
निक्ल न है।
यहाँ के उयो हेर्दैछ बाइक।
अहिले चाहिँ हामी चेकअप सेकअप गराएर यहाँदेखि निक्ल्यौँ। कस्तो अचम्म यार, नेपालको नेपाली बाहेक अरू सिटिजन आउने बित्तिकै $500 पे गर्नुपर्ने यहाँदेखि त जान यार। What is this? यदि कोही नेपाली सिटिजन छैन र तपाईँ चाहिँ अप्पर मुस्ताङ आउँदै हुनुहुन्छ भने तपाईँ आउनु मिल्यो। ए खैरेले $500 तिरेर आएको होला। $500 यहाँ हो पैसा। OMG $500।
पानी लानुपर्छ नि त, भरे वाक वाकी लाग्ला कसैलाई, गाह्रो पर्छ एक बोतल पानी लानु। सन्तोष दाइ।
हजुर जाउ न, ल्याउ त ल्याउ त, म पैसा दिन्छु, जाउ त। आजको अप्पर मुस्ताङ यात्रा डे 4 को यो क्लिप हामी त्यहाँ चेक पोइन्टमा चेकअप गरेर पनि हामी निक्लिसक्यौँ। अनि अब नेटवर्क इन्टरनेटको कारणले होइन, अनि त्यसरी त्यस्तै विविध कारणले चाहिँ तपाईँको समयमा अपलोडै गर्न सकिरहेको छैन। अब यो अहिले रेकर्ड भइरहँदाखेरिको डेट भन्नुहुन्छ भने 9 गते हिँडेको मान्छे हामी आज चौथो दिन भनेपछि आज 13 गते रहेको छ, मङ्सिर 13 गते। अब अपलोड कति गते आइपुग्छ भन्ने कुरो चाहिँ थाहा छैन, भर्सक छिटो गर्न कोसिस गर्छु। डे 1 को भिडियो चाहिँ आइसकेको छ। अनि त्यस पछाडि डे 2 को भन्नुहुन्छ भने चाहिँ तपाईँको डे 2 को भिडियो अपलोडमा हालेको 2 दिन जस्तो भयो, अपलोडै भएको छैन। अनि जस त्यही हो, अब बाँकी क्लिपहरू यसरी नै हाल्दै जान्छु, हेर्दै जानु। यस्तै छ बाटोहरू, धेरै बाटोहरू खिच्न नि अलिकति पोसिबिलिटी भइरहेको छैन क्या मलाई चाहिँ, किनकि म फोनबाट रेकर्ड गर्छु नि त, अनि फोनमा ब्याकअप एकदम जिरो छ। अनि सँगसँगै तपाईँको के हुँदो रहेछ भने यो फोन बाहिर हुन्छ, अनि त्यसपछि टेम्परेचर एकदम धेरै यहाँ कोल्ड हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ फोनको ब्याकअप चाहिँ ऊ हुने क्या, तपाईँको ड्रेन छिटो हुने क्या, त्यसले गर्दाखेरि चाहिँ समस्या छ। त्यही भएर धेरै देखाउन सक्दिनँ म। 4:45।
अमित पनि सुन, सबै सुन, यो बाटोमा लडेर मुजी कोही पनि मर्दैन, लडिँदैन पनि। 100 kilometer is not a joke क्या। यो भएन यस्तो त्यो ल्याङ हो, त्यो भएन है।
अब जति आफूभन्दा अगाडिकोलाई भेट्नै पर्यो मुजी, लड भने म आउँछु उठाउन, मै लड्यो भने पनि मलाई मुजी उठाइदिएर जाँदा हुन्छ, फरक परेन। तर 100 किलोमिटर भनेको यो अफरोड not a joke. आफूले दिन सक्ने बेस्ट चाहिँ दिउँ ल, पुगिँदैन फेरि भरे 12 बजीसम्म त सकिँदैन भाइ, सिधा कुरो सकिँदैन क्या, सुत्ने हो नि त घर। लास्ट है, सबैलाई मेरो काइन्डली रिक्वेस्ट, यो बाटोमा लडेर चाहिँ कोही पनि मर्दैन है फेरि।
अनि अब यहाँ अलिकति बाइक कुदाउन अलिकति लेट भइरहेको छ नि त, त्यसले गर्दाखेरि पनि त्यो हुनु पनि पर्छ, किनभने अब वहाँ पुग्नुपर्ने। अनि ल मेरो बाफ आयो डिस्प्लेमा। बाटो चाहिँ यस्तो छ यहाँका, अझै 97 किलोमिटर छ भन्थ्यो अघि चेक पोइन्टमा, अझै टन्नै छ अझ। जे होस् हामी काली गण्डकी नदी पो रहेछ त। वाउ भ्यू हेर्नु न भ्यू, ओ my God, उयो त झरेछ यार त्यो के उयो छिर्ने ठाउँ है क्या, क्याब हो क्या त्यो क्याब त्यस्तै छ यार, क्याब जस्तो छ। सी के हो त त्यो छिर्ने ठाउँ? क्याबै छ जस्तो छ। क्याबै छ जस्तो छ क्याब। सिन हेर्नु त ल। चढाउनलाई पनि ठाउँ छोडिदिनु पर्यो। कस्तो ठाउँबाट जान आँट्यो हौ हामी। भाइ हाई एल्टिट्युडमा गएपछि कुद्दैन भन्थ्यो, भुतुतुतुतु गर्दै पनि कुद्न त कुद्दैछ। यो बाइक पनि बिचमा बिग्रेर यार, कुलर नचलेर अगाडिको बाइक। अनि डे वानमा थोरै लिटर क्रास हुने बाइक पनि थियो यो प्रतीक दोस्त। अनि यी बाटो चाहिँ यस्तो आउँछ क्या, अघि एउटा बाटोमा जुत्ता खुली, ए सरी सरी मतलब ए त दामी रहेछ, यसमा त कुदिहाल्छ नि म्याकुरी। इजी रहेछ इजी, इजीमा इजी। केटाहरू पनि आउँदैछ। अब अफरोड 100 किलोमिटर भनेको त not a joke है, not a joke. कत्रो हावा आएको हो म्याकुरी, मलाई नै उडाउन खोज्छ त यार हावाले त। Well like this आका मलाई चाहिँ हिउँ पर्दैन हुन्थ्यो जस्तो भइरहेछ क्या मलाई। ल हिउँमा खेल्न मन थियो क्या पुरै। फेरि मै चाहिँ बिमारी छु, मै चाहिँ रोगी छु। मलाई घरको मान्छेहरूले के के सोचिसक्यो होला, कति तनाव लिइसक्यो होला घरका मान्छेहरूले। भगवान्, मेरो मामुलाई कति पिर परिसक्यो होला। मामु आम सेफ, अहिलेसम्म चाहिँ ठिक छु, स्वास्थ्यले पनि साथ दिइरहेछ। मेरो एउटा मलाई त मेरो दोस्तले पनि तनाव लिन्छ होला यार, किनभने त्यसले देखेको छ क्या आँखै अगाडि मलाई कस्तो हुन्छ भनेर। मेरो दोस्त चाहिँ जिटीले पनि तनाव लिन्छ, मलाई फोन गरिरहेको हुन्छ। अर्को फोनमा छ सिम चाहिँ, अनि यो फोनबाट चाहिँ रेकर्ड गरिरहेको हुन्छु। अर्को फोनमा 7 दिनको अनलिमिटेड डाटा लिएर चाहिँ तपाईँको हटस्पट छोडिरहेको हुन्छु क्या। अनि अर्को यहाँ फोनमा चाहिँ तपाईँको हटस्पट कनेक्ट गरेर गर्छु, तर डाटै चल्दैन रहेछ। जसमा मेरो 200 गाँड भयो यार। सिन चाहिँ के हो क्या, बब्बा छ। तर कस्तो भने अब मैले देखाउन नसकेको नि हुन्छ कति भिडियोमा होइन, तर सिन त ओभर क्या, जस्तो खिचौँ खिचौँ जति खिच्दा नसकिने खालको। अझ के चाहिँ हुँदो रहेछ ग्रुपमा भने अब जो बाटो भएर म्ल्याङलुङ खिच्यो खिचिहाल्यो, नत्र सिनै खिच्न नपाइने क्या। अब खोइ के भन्ने, अब त्यस्तै हुन्छ। अब एउटा क्यामेराम्यान पर्सनल लिएर हिँड्ने कुरा पनि भएन। यसो जस अहिले म यो बाटो यसरी हिँडिरहेको छु। मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद, किनकि मामुले नै जान त अब तेरो रहरै हो भने जा राम्ररी गरेर आइज भनिदिनु। एउटा प्यारेन्ट्सले एउटा छोराको लागि, आफ्नो बच्चाको लागि चाहिँ उसको खुसीको लागि सपोर्ट गर्नु भनेको एकदम ठुलो कुरा हो। जस्तो सपोर्टको मतलब जे पायो त्यहीमा सपोर्ट पो गर्नु हुँदैन त, तर राम्रो कुरामा सपोर्ट त गर्ने हो नि त। यो भनेको एडभेन्चर हो। मैले धेरै कुराहरू सिकिरहेको छु, धेरै कुराहरूको महसुस गरिरहेको छु, दुःख के हो होइन। अब त्यो हुन्छ नि, कोही कोहीहरू हुन्छ नि गर्लफ्रेन्डले छोडो,
यो डेन्जर हर्ट्स हुन्छ नि, त्यो होइन क्या। अब हुन्छ, दुःख लाग्छ, आफूले माया गरेको मान्छे, आफूले चलाएको मोबाइल बिग्रिँदा त भातै खान पनि लाग्दैन भने आफूले जिन्दगीभर सोचेको मान्छेले छोड्नु भनेको त it's big deal हो नि त। तर त्योभन्दा पनि अल्ट्रा बिग डिल भनेको चाहिँ आफ्नो फिजिकल प्रब्लम्सहरूदेखि लिएर फिजिकल पेनहरू हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ तर कसैको लागि पनि मेरो चाहिँ म शरीर दुखाउँदिनँ। म आफ्नो लागि चाहिँ फेरि जे गर्न पनि सक्छु होइन, म मेरो खुसीको लागि चाहिँ जे पनि गर्न सक्छु। किनकि अब मलाई यस्तो प्रब्लम छ है, घाँटीको एलर्जी छ, सँगसँगै ब्लड फोबिया छ, अनि सँगसँगै मलाई चिसोहरूमा म हिँड्नु हुँदैन। तर म मेरो खुसीको लागि यस्तो चिसो आइरहेको छु कि कुरै नगर्नु। अनि म यहाँ चिसोमा आइरहँदाखेरि मलाई यहाँ साथ दिइरहेको यो ग्लोभ्स, यो ग्लोभ्स चाहिँ मलाई रोयल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, कमल गाउँपालिका 6 गेउरियामा रहेको मोबाइल पसल, मेरो आफ्नै दोस्त विवेक सुवेदी, उसले प्रोभाइड गरिदिएको, धेरै धेरै धन्यवाद उसलाई। अनि सँगसँगै मलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने साथीहरू, अब नाम मेन्सन गरौँ कि नगरौँ भयो, आफै बुझ्नु जो जसले गर्नुभएको छ। र गर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै गर्नु नहुने भिडियो हेरेर साथ दिनुहुनेहरूलाई पनि मनबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यो ठाउँमा आउनु भनेको तपाईँहरूको नि ठुलो भूमिकै छ भनौँ न। घरकोले मात्रै जा भनेर पनि भएन, मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। मनदेखि नै धेरै धेरै धन्यवाद सबैजनालाई। अब म बोलिराखिनँ, म क्लिप क्लिप माथि क्लिप क्लिप गर्छु। See you on the next season भनौँ न। अहिले चाहिँ बेलुकाको 8 बज्न लागेको छ, 7:45 जस्तो भइरहेछ। अनि अहिले चाहिँ हामी साङबुच्चे होइन, साम्बुच्चे भन्ने ठाउँ, साम्बुच्चे भन्ने ठाउँमा आएर बसिरहेको छौँ। अनि त्यस पछाडि सबैजना यहाँ खाना खान रेडी भइरहेको छौँ। यतातिर यस्तो छ खाने ठाउँहरू, केटाहरू यहाँ छ टक्क। अनि त्यस पछाडि यहाँ चाहिँ अब खाना खानको लागि हामी बसिरहेको छौँ भने आज हामी अप्पर मुस्ताङ पुग्ने नपुग्ने भयो होइन, भोलि चाहिँ पक्का जाने हो। भोलि हाम्रो भोलि अप्पर मुस्ताङ पुगेर चाहिँ त्यहाँदेखि हामी सिधै मार्फामा बस्ने प्लान छ। एनी how घोडा धसेर हुन्छ कि गुला टेक ए गुला भन्ने छ, टेक ए गुला भन्ने छ गुला। अनि अहिले चाहिँ अब हामी खानासाना खान्छौँ ओर्छौँ, भोलि मात्रै निस्किन्छौँ। त्यही हो, खानासाना हामी खान्छौँ, हामीलाई खाना खान दिनु।